मिठो खाजा, मिठो खाजा, यता यता। दाइ दिदी, मिठो खाजा, सस्तो खाजा, नेवार खाजा, यता है। सुन्नु।
यहाँ पनि त यतिकै छ त फेरि, यहाँबाट कसरी जाने?
सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा विशेष श्री माधव नारायण स्वस्थानी देवता सालीनदी सुधार समिति हृदयबाट नै स्वागत गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, आफ्नो मनोकामना पुरा होस्, मनोकामना पुरा होस् भनी भगवान श्री माधव नारायणको मन्दिर निर्माण कार्यमा एक एक प्रदान गरी पुण्यार्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्।
उता
सहयोग गरिरहेको छ, आउनुहोस्, सहयोग गरिरहेको छ।
साली नदी दर्शनार्थीहरूको बाक्लो घुइँचो छ।
परिवारको सुख शान्ति समृद्धिको निमित्त भगवान श्री माधव नारायणको मन्दिर निर्माण कार्यमा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी भगवान श्री माधव नारायणको कमल चरणमा एक एक एउटा पति आर्थिक सहायता प्रदान गरी पुण्यार्जन गर्न चाहनुहुन्छ भने आउनुहोस्, सहयोग गर्दै आउनुहोस्, पुण्यार्जन गर्नुहोस्। भने परिवारको सुख शान्ति समृद्धिको कामना गर्ने सहायता प्रदान गरिरहेको छ। उहाँहरूको सम्पूर्ण आर्थिक सहयोगी।
205 रुपियाँ आर्थिक सहायता सहायता प्रदान गर्नुभएको छ। स्वर्गीय आत्मा क्रममा रोजन लक्ष्मी सुवेदीज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै आफ्नो मनोकामना पुरा होस् भनी भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा रु 205 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्। जय होस्, जय श्री माधव नारायण। अवस्था सम्पूर्ण परिवारको नाममा रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्। जय। आदरणीय श्रद्धालु भक्तजनहरू, आदरणीय श्रद्धालु भक्तजनहरू, गङ्गा बस्नेतज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै स्वर्गीय हिरा माया कार्की परिवारबाट भगवान श्री माधव नारायणको मूल मन्दिर निर्माण कार्यमा 60 रुपियाँ आर्थिक सहायता हिरा माया वार्ता सुगम
के भन्नु?
आदरणीय श्रद्धालु भक्तजनहरू, सम्पूर्ण धर्म श्रद्धालु भक्तजनहरू हृदयदेखि नै स्वागत गर्दछौँ। जय श्री माधव नारायण। शान्ति समृद्धिको कामना गर्दै आफ्नो उज्जवल उज्जवल भविष्यको कामना गर्दै शाखाको सम्झनामा रूप कुमार राजवंशी सपरिवारबाट रु 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँहरूको मनोकामना पुरा होस्। जय होस्, जय श्री आर्थिक सहायता पुरा भएको छ। उहाँहरूको सम्पूर्ण मनोकामना पुरा होस्। जय होस्, जय श्री माधव। आदरणीय श्रद्धालु भक्त, विगत केही वर्षदेखि हजुरहरूमाथि सङ्कलन गरिएको 6 फुट महेन्द्र परिसरको मुहान परिवर्तन गरिरहेका छौँ। अझै पनि यस महेन्द्र परिसरमा भगवान श्री
आफ्नो बहुमूल्य सामानको सुरक्षा गर्नुहोला। विशेष गरी महिला दिदीबहिनीहरूमा हामी सतर्क बनाउँछौँ। हजुरहरूले भिडले।
सकिन्छ।
सकिन्छ यसो भए।
फेरि सबैले के गर्यो कि झन्डै बोक्नु घुर्नुपर्छ र।
यता साइडबाट जाउँ बरु, यताको कुनाबाट, मूल ढोका भन्दा बरु पसलतिरबाट, यताबाट जाउँ भने बरु के।